आजको नेपाली कांग्रेसको भातृ संगठन नेपाल तरूण दल मोरङ जिल्लाद्वारा आयोजना गरिएको यो प्रशिक्षण कार्यक्रमका अध्यक्षता ग्रहण गरिरहनुहुने नेपाल तरूण दलका अध्यक्ष प्रभाकर थापाज्यू र आजको यस प्रशिक्षण कार्यक्रममा पाल्नुहुने आजका यस प्रमुख अतिथि नेपाली कांग्रेसका केन्द्रीय सदस्य, प्रभावशाली नेता, पूर्व अर्थमन्त्री आदरणीय महेश आचार्यज्यू, त्यसैगरी यस मञ्चमा आसीन रहनुहुने आजका यस प्रशिक्षण कार्यक्रमका विशिष्ट अतिथि नेपाली कांग्रेसका केन्द्रीय सदस्य तथा पूर्व नेपाल विद्यार्थी संघका केन्द्रीय अध्यक्ष आदरणीय गुरुराज घिमिरेज्यू, त्यसैगरी नेपाली कांग्रेसका महासमिति सदस्य आजका यस विशिष्ट अतिथि पूर्व राज्यमन्त्री दिलीप गजदारज्यू र मञ्चमा आसीन रहनुहुने पार्टीका आदरणीय महासमिति सदस्यज्यूहरू, महाधिवेशन प्रतिनिधिज्यूहरू, पार्टीका क्षेत्रीय सभापतिज्यूहरू, मेरा पार्टीका जिल्ला कार्य समितिका सहकर्मी मित्रहरू र सम्पूर्ण आजका यस कार्यक्रममा उपस्थित रहनुहुने सम्पूर्ण प्रशिक्षण दिनुहुने तमाम तरुण युवाहरू, सम्पूर्ण सबै आजका आदरणीय व्यक्तित्वहरू, समाजसेवीहरू सबैजनालाई म नेपाली कांग्रेस जिल्ला कार्य समितिको तर्फबाट क्रान्तिकारी जय नेपाल भन्न चाहन्छु। जय नेपाल। म आफ्नो केही विचारहरू राख्नुभन्दा पहिले म ती पार्टीका संस्थापक नेताहरू शहीदहरूलाई म सम्झिन चाहन्छु। पार्टीका जननायक नेता आदरणीय विश्वेश्वर प्रसाद कोइराला, सर्वमान्य नेता गणेशमान सिंह, आदरणीय सुवर्ण शमशेर, जङ्गबहादुर राणाज्यू र सन्त नेता कृष्ण प्रसाद भट्टराई, रामनारायण मिश्रजी, दुर्गा नारायण झाज्यू, सरोज कोइरालाज्यू, पूर्व महामन्त्री महेन्द्र नारायण निधिज्यू प्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्दै आफ्ना भनाइहरू म सुरु गर्न चाहन्छु। आदरणीय युवा तरुण साथीहरू, जबसम्म नेपाललाई समृद्ध बनाउने हो भने रुख बिनाको कांग्रेस, रुख बिनाको जंगल र कांग्रेस बिनाको लोकतन्त्रको हामी परिकल्पना गर्न सक्दैनौँ। आज जुन तरुण युवा साथीहरूले जुन प्रशिक्षण लिनुभएको छ, उहाँहरूलाई त्यो प्रशिक्षणले पार्टीलाई एक ढिक्का लिएर र सृजनशील सोचमा लाग्नुहुनेछ भन्ने हामीले आशा लिएको छौँ। म लामो कुरा भन्दिनँ, यहाँ धेरै दिग्गज नेताहरू हुनुहुन्छ। मलाई अघि नै उद्योगले भनिसक्नुभयो 3 मिनट। म खालि यहाँसँग आफ्ना केही लागेका कुराहरू म विचार मात्रै राख्न चाहन्छु। नेपालमा त्यतिखेर जुन बेला 2015 सालमा आम निर्वाचन भइरहँदाखेरि नेपालको मतदाता 109 निर्वाचन क्षेत्रमा आम मतदाताहरू त्यतिखेर 47 लाख 46 लाख 91 हजार मतदाता थिए र चुनाव भयो। त्यसैभरि 109 निर्वाचन क्षेत्रमा निर्वाचन हुँदै गर्दा हामीहरूले 74 सिट ल्यायौँ। त्यतिखेर मत खसेको थियो 17,91,000, दुई तिहाई ल्याएका थियौँ हामीहरूले। तर यो पछिल्लो चरण संविधान बनायौँ काङ्ग्रेसको नेतृत्वमा। संविधान बनाउँदै गएर 3 तहको निर्वाचनमा, प्रतिनिधि सभाको निर्वाचनमा हामी जाँदै गर्दा देशभरि हाम्रो मतदाता कति थियो भन्दाखेरि 1 करोड 54 लाख थियो। मत खस्यो 1 करोड 5 लाख। कति मतदाता भयो भन्दाखेरि तपाईँको चाहिँ 67 68.6%, 15 सालमा 42% र 68.6% खस्दा हामी त्यही सिटमा खुम्चिन पुग्यौँ। म यो किन भन्दैछु भन्दाखेरि प्रशिक्षण जुन तरुण दलको युवाहरूले लिनुभएको छ, यो प्रश्न तपाईँहरू लिनुहोस्, यो प्रश्नको समाधान कसरी गर्ने? आउने दिनमा हामीहरूले तमाम युवाहरूले जुन पनि वक्ता साथीहरूले जुन कुराहरू बोल्नुभयो, म उहाँहरू सबैजना, हामी सबैजना।
के गर्नुपर्छ भने हामीहरूले व्यवहारिक पक्षलाई हामीले ध्यान दिनुपर्छ। अब हामी समाजप्रति उत्तरदायित्व हुनुपर्छ। सम्पूर्ण तरुण युवा साथीहरूलाई मेरो यो चाहना हो, यो हामी सबैको चाहना हुनुपर्छ। सम्पूर्ण युवाहरूले म होइन हामी भन्ने नेपाली काङ्ग्रेसको संगठनलाई संस्थागत तरिकाले हामी सबैले व्यवस्थापन गर्नु पर्यो। खालि उसले गर्छ कि उसले होइन। अघि नै धेरै नेपाल अहिले भर्खर अघि भर्खर हामीलाई चाहिँ कार्यक्रमको प्रकाश पार्ने विषयमा तरुण दलको जिल्ला अध्यक्षले जुन कुराहरू बताउनु भयो कि नेपालको केही भूभागहरू भारतले क्याप्चर गरेको छ भन्ने कुरा, त्यसको पार्टीको अधिकरण धारणा पनि आइसकेको छ। र हामीले के कुरा बुझ्नुपर्छ भने जुन हिमालयतिर जुन बसोबास गर्नेहरू छ, यो राज्यले गर्ने पर्ने काममा पनि ध्यान दिनुपर्छ। त्यहाँ ठाउँमा चाहिँ ती विपन्न वर्गको मान्छेहरूलाई राज्यले सुविधाहरू सम्पन्न गरिदिएको खण्डमा, त्यहाँ बसोबास भएको खण्डमा पनि धेरै किसिमले पनि हामीहरूले त्यो देशको पनि सेनाले मात्रै नभएर त्यहाँको पिपल्सहरूलाई, त्यहाँ जनताहरूलाई त्यहाँ राख्ने बसोबास सुविधा दिएको खण्डमा पनि त्यसले पनि धेरै राहत चाहिँ हामीहरूलाई चाहिँ हुन्छ जस्तो मलाई लाग्छ। म किनभने केन्द्र सदस्य हाम्रो आदरणीय महेश आचार्यजी हुनुहुन्छ, गुरुराज घिमिरेजी पनि हुनुहुन्छ, म उहाँहरूलाई पनि यो भन्न चाहन्छु। अरू म त्यता जान्न। अरू कुरा म के भन्न चाहन्छु भन्दाखेरि अहिले हाम्रो चाहिँ यो 37 जिल्लाहरूमा निर्वाचन हुँदैछ, 52 पदहरूमा हुँदैछ। त्यसको लागि पनि हाम्रो मोरङको साथीहरूले हामीले के सहयोग गर्न सक्छौँ? हामीहरूले सबैजनाले चाहिँ फेसबुक मार्फत हुन्छ कि हाम्रो नातागोता कुन कुन जिल्लामा हुनुहुन्छ ती सबैजनाले चाहिँ फोन मार्फत हुन्छ कि आफू गएर हुन्छ कि त्यहाँ पनि अब हामी काङ्ग्रेसको अभियानमा पनि लाग्नुपर्छ। किन लाग्नुपर्छ भन्दाखेरि वर्तमान सरकारको गतिविधि र हामीले गरेको कार्यक्रम, काङ्ग्रेसमा गरेको अब सुदृढीकरण गरेको हाम्रो कुन फेजमा हामी भइरहेछौँ त्यो हाम्रो जाँच्नको लागि पनि त्यो हाम्रो अभियान हुन्छ। र अन्तमा म लामो कुरा म भन्दिनँ। यहाँ सम्पूर्ण आदरणीय साथीहरू, यहाँ हाम्रो विराटनगरका उपमेयरज्यू हुनुहुन्छ इन्दिरा कार्कीज्यू, उहाँहरूलाई पनि म के भन्न चाहन्छु भन्दाखेरि यो विराटनगरको विषयमा बढी फोकस गर्नु पर्यो। अब आउने म यहाँ मेयर साहब त हुनुहुन्न, उहाँले सूचना चाहिँ दिनुभएको छ, आउँदैन अब कार्यक्रम भएको हुनाले म के चाहन्छु भन्दाखेरि भोलिको विराटनगर काङ्ग्रेसले फेरि जित्ने कि नजित्ने, जित्ने हिसाबले पनि हामीले लाग्नुपर्छ। यो सम्पूर्ण स्थानीय तहको नेताजीहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि जनप्रतिनिधिज्यूहरू यहाँ हुनुहुन्छ, उहाँहरूलाई म धेरै धेरै अनुरोध म के गर्न चाहन्छु भने आउने चुनावमा मोरङको 6वटै क्षेत्रमा जित्ने भूमिका विराटनगरको महानगरपालिकाको मेयर प्रमुखको हातमा हुनेछ र सम्पूर्ण चाहिँ गाविस तहको जनप्रतिनिधिहरूले नेपाली कङ्ग्रेसलाई जोड्ने काम गर्नु पर्यो। म किनभने तोड्ने काम गर्नु भएन। अर्को कुरा जो हामीहरूले सम्पूर्ण कार्यकर्ताले अब भोलिदेखि हामीले के गर्नुपर्छ भने अघि मैले भने सामाजिक उत्तरदायित्व वहन गर्नुपर्छ। मैले भनेको के भन्दाखेरि हामीहरू जनमानसमा जनतासँग हामी कसरी भिज्ने, उनीहरूको समस्याहरूलाई हामीले डेलिभरी गर्न सक्नुपर्ने ठाउँमा अब हामीले के गर्ने भन्दाखेरि कार्यकर्ता र नेतासँग सम्बन्ध कसरी गर्ने भन्दाखेरि हामी सबैले अबको दिनमा नयाँ किसिमको वातावरण जाउँ भन्ने यो प्रतिशतले पनि सार्थकता पाउनेछ। यति भन्दै म अन्तमा म होइन हामी भन्ने नै भन्दै भावनाको साथ नेपाली कङ्ग्रेसलाई संस्थागत रूपमा व्यवस्थापन गरौँ। यति भन्दै मेरो आफ्नो भनाइ टुङ्गाउँछु। धन्यवाद। जय नेपाल।